कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड केटिएनएलले 2022मै आइपिओ जारी गर्ने योजना बनाएको थियो, तर कम्पनीले 2023मा मात्र सेक्युरिटिज बोर्ड अफ नेपाल सेबनमा आवेदन दिएको थियो। सेबनबाट एप्रुभल पाए रु 100को पर भ्यालुमा 7,50,000 किता सेयर जेनरल पब्लिकको लागि निकाल्ने योजना बनाएको छ। अहिले आइपिओ इस्यु गर्ने अन्तिम चरणमा पुगेको बेला कम्पनीको रेभिन्यू अघिल्लो वर्षको तुलनामा 36%ले घटेर 27.7 करोडमा आएको छ। फाइनेन्सियल इयर 2023मा कम्पनीले ऋणको भारी सहायता लिएको कुरा पनि रु 17 करोडको ट्रेड रिसिभल्सले देखाएको छ, जुन चाहिँ कम्पनीको 27 करोडको टोटल अपरेटिङ इन्कमको 61.37% हुन जान्छ। यी तथ्याङ्कले फाइनेन्सियल इयर 2023मा कम्पनी ऋणको हिसाबले नेगेटिभमा रहेको देखाउँछ। केयर एज रेटिङ नेपालको डाटा अनुसार केटिएनएलको फाइनेन्सियल इयर 2021मा इन्कम फ्रम अपरेसन रु 32.4 करोड थियो भने 2022मा बढेर 37.7 करोड पुगेको थियो, तर फाइनेन्सियल इयर 2023मा फेरि घटेर 27.7 करोडमा झरेको छ।